What a nice beauty. सरररररलैमा उडेर के बोल्ने होला त ब्लगमा? म केही बोल्दिनँ, ठाउँ मात्रै देखाउँछु है। फोन आयो गाइज, फोन आयो। गोपाल चोक गाइज, गोपाल चोक। हामी सिधै हेलो गाइज, यो देखेको नि हाम्रो कृषि विश्वविद्यालय रामपुरको ल्यान्ड हो। यता माथि नि हो, यता माथि चाहिँ म अहिले देखाउँछु, पहिला यता तलतिरको देखाऊँ।
यो चाहिँ बन्द गरेको धुर्म सुन्तलीद्वारा बन्न थालेको रङ्गशाला हो। अहिले चाहिँ हामीले विशेष रामपुर क्याम्पसलाई नै देखाउने भनेर हामी यहाँ आएका छौँ। अब बिस्तारै हामीले चाहिँ अर्को भ्लगमा चाहिँ हामीले तपाईँलाई रङ्गशालाभित्र गएर के कति बनेको छ, कस्तो कस्तो कार्यहरू भइरहेको छ भनेर हामीले देखाउनेछौँ।
हेलो गाइज, हाम्रो यहाँ चाहिँ त्यो खानेपानीको टङ्की हो। अनि यहाँभित्र चाहिँ हाम्रो साँडे, भैँसी, बुङ्गुर, यता कृषि फारम हो है गाइज। अनि यहाँभित्र चाहिँ बाख्रादेखि लिएर बुङ्गुर सुँगुर सबैको अब के भनौँ न, तिनीहरूको अब सबै हुन्छ नि यहाँ परीक्षण यताउति सबै गरिन्छ। यो ठुलो छ यहाँ पनि। यसरी देखाउँछु म, यसरी उतैसम्म छ। यो चाहिँ रोड भयो, यो रोड जहाँसम्म छ लगभग लगभग यो कच्ची रोड जति ए कृषि भन्दा पशुपन्छीको चाहिँ यता हो, कृषिको चाहिँ उतापट्टि छ।
यतातिर देखाउनु मकैहरू,
अनि यता चाहिँ हाम्रो बिउ मकै, हाइब्रिड मकै बिउको लागि यहाँ मकै, तोरी, विभिन्न तरकारी हुन्छ। हेलो गाइज, होइन अघि चाहिँ उता यो वालले गर्दाखेरि मैले देखाउन मिलेको थिएन, अहिले चाहिँ यहाँ ठ्याक्क देखिने रहेछ। यो हाम्रो पशु विभाग हो रामपुरको, उहाँ पशुहरू चरिरहेछन्। अनि यता उतापट्टि चाहिँ बुङ्गुर हो, यहाँ भैँसी, अनि यतापट्टि चाहिँ बाख्रा छ क्या हो,
च्याङ्रा।
बिचमा नबोल न, बाख्रा हो त्यहाँ। अनि यही हो हाम्रो यता। अब हामी यसरी यो बाटो सिधै हुँदै हुँदै हामी उता कृषि फार्म जान्छौँ, मकै बाली।
हेलो गाइज, यहाँ आउँदा आउँदा एउटा खानेकुरो भेट्यो होइन, यसलाई जरे अमिलो भन्छ। फलेहा धेरै त फलेर नि त, हल्का हल्का फलेहा। हामी एकछिन यहीँ बोल्छौँ अनि स्टार्ट हुन्छ है त। एएफयु फिसर रिसर्च, हाम्रो चाहिँ पुरै माछाको पोखरी हो यहाँ अनुसन्धानको लागि। तर यो फुलले गर्दाखेरि पोखरी चाहिँ फुलले खाएछ। हल्का निलो देखेको हाम्रो रङ्गशाला हो, यहाँबाट पनि देखिँदो रहेछ। अब हामी यताबाट चाहिँ यता हुँदै हामी मकै बाली पुग्छौँ यो बाटो। हेलो गाइज, यहाँ चाहिँ मकै बाली रामपुर क्याम्पस। यहाँ चाहिँ धान मकै गहुँ सब थ्रेसर लगाएर बिउको लागि पठाइन्छ अनुसन्धान गरेर। हेलो गाइज, यो चाहिँ हाम्रो रामपुरको मकै बाली, मकै रिसर्च होइन। यहाँ चाहिँ टन्न मकै छ रिसर्चको लागि। अनि यो हाम्रो रमणीय दृश्य मकै बालीको। हेलो गाइज, हामी चाहिँ राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम चितवन रामपुरमा आएका छौँ। यहाँ चाहिँ हाम्रो गाईहरूको अनुसन्धान हुन्छ। हाम्रो यता देउसी भैलो चलिरहेको रहेछ यार, भिडियो जाऊँ न। हेलो गाइज, हामी घुम्दै आउँदा यहाँ देउसी खेलेको पनि भेटियो। आज देउसीको लास्ट दिन। रमाइलो। हेलो गाइज, हामी चाहिँ फाइनल्ली रामपुर क्याम्पसको गेटमा आइयो। र गेटलाई खै के हो, यो चाहिँ हाम्रो रामपुर क्याम्पस। अहिलेसम्म देखाएको जति सबै अनुसन्धान तथा विद्यार्थीको प्रोजेक्ट वर्क थियो। यहाँ चाहिँ विद्यार्थीहरू पठन पाठन गर्ने, हाम्रो 77वटै जिल्लाबाट विद्यार्थीहरू आएर पढ्नुहुन्छ। विद्यार्थीलाई यहीँ खाना बस्न सब सुविधा छ भित्रै। यो हाम्रो बगैँचा, यो चाहिँ हाम्रो बगैँचा हो। हाम्रो लिची तथा आँप बगैँचा यहाँ। हाम्रो यो सब विद्यार्थीको पढ्ने भवनहरू। हेलो गाइज, हाम्रो रामपुर क्याम्पसभित्रको अर्को बगैँचा यहाँ आँप लिची सिजनमा चाहिँ सस्तो अनि मिठो पाइन्छ। तपाईँहरू पनि चाहनुहुन्छ भने आउनु होला किन्न, नजिकै हुनुहुन्छ भने। हाम्रो यो गाडी, यहाँ गाडी सबैले फोटो खिचेको हाल्दा हाल्दा हामी खोज्दा खोज्दा बल्ल कति पछि यो गाडी भेट्यौँ हामीले यहाँ। अब हामी यहाँ एकछिन फोटो खिचिन्छ। Hello bro.
Hello hello.
अनि यो चाहिँ बगैँचा भयो। अनि हामी चाहिँ यहाँ एकछिन फोटो खिचेर अनि घरतिर लाग्छौँ। हाम्रो साथी पोज दिइसके होइन।
ए हेलो।
ल है गाइज। हेलो गुरुजी, तपाईँको यो गाडी चाहिँ कहाँसम्म पुग्छ?
यो हाम्रो गाडी चाहिँ अस्ट्रेलिया, अमेरिका, जापान, कतार जतासुकै पुग्छ।
हो र, वहाँसम्म पनि जान्छ र गाडी?
जान्छ, तर चाहिँ गाडीलाई चाहिँ प्लेनमा राख्नुपर्छ।
हो मागु। हेलो गाइज, फाइनल्ली गाडी नि भेटियो, फोटो नि खिचियो। अब लागिन्छ हामी आफ्नै घरतिर। See you next time.
जय हो।
गाडी हामी आउँदा चाहिँ नबिग्र है, यत्तिकै बसिरह।
कस्तो दामी गाडी यार।
हेलो गाइज, आजको भ्लग चाहिँ सक्यो होइन। अब हामी रामपुर क्याम्पसलाई बाई बाई गरेर घरतिर निस्किन लागेका छौँ। हेलो गाइज, यो चाहिँ हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालय। यहाँ कृषि सहित वन विज्ञान रुख बिरुवाहरूको बारेमा नि अनुसन्धान तथा पठन पाठन हुन्छ। अहिले बनेको नयाँ बिल्डिङ हो यो।
लागे म त आफ्नै बाटो आशै नराखी, छाडी जाने मायालाई सम्झना छ बाँकी। लागे म त आफ्नै बाटो आशै न।
हेलो गाइज, फाइनल्ली घर आइयो भ्लग बनाएर। चर्केको घाम। Bye bye.